बर्थडे दिदी कति दिदी भयो तपाईँको?
मेरो 6 दिदी बहिनी।
जेठी कुन? जेठी माइली कुन?
यताबाट जेठी माइली साइली काइली ठुली कान्छी म कान्छी मेरो बुवा। मैले गीतबाटै भनेको छु नि, बा आमाको 6 जना छोरी कर्मै खोटी भए कि मै मोरी, बा आमाको 6 जना छोरी कर्मै खोटी भए कि मै मोरी, ए कर्मै खोटी भए कि मै मोरी।
बुवा।
धन्यवाद।
पार्टी प्यालेसमा आएर मनाउनु भएको छ, कसरी चाहिँ मनाउँदै हुनुहुन्छ?
अब यो पार्टी प्यालेसमा चाहिँ यही पार्टी प्यालेसकै दाईहरूसँग चिनजान भएर दाईहरूले आज सपोर्ट गर्नुभएको छ मलाई। उहाँहरूले आज यो पार्टी प्यालेस मेरो लागि उपलब्ध गराइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस्तो हैसियतको मान्छे होइन, पार्टी प्यालेसमा आएर बर्थडे मनाउन सक्ने मेरो हैसियत थिएन। आज दादाहरूले गर्दा, दादाहरूको कारणले यो ठाउँसम्म आएको छु, धेरै खुसी लागेको छ होइन। अरू गरी धेरैजना हुनुहुन्छ देश विदेशमा, सबैजनाले सपोर्ट गर्नुभएको छ, हौसला दिनुभएको छ मलाई। रोएर नहिँड्नु, तपाईँको जति जे जति दुःख कष्ट पीडा भए पनि अब तपाईँ हाँसेर हिँड्नु, हामी छौँ तपाईँको साथमा भनेर धेरैजना दर्शकहरूले भन्नुभएको छ र सपोर्ट पनि गरिरहनु भएको छ। सबैप्रति एकदम आभारी छु।
अनि तपाईँको बर्थडेको दिन आज अनि छोराले चाहिँ ल्याउनु भयो भने तपाईँले?
छोरालाई हेर्नु न, एकदम अब एकदम खुसी भइरहेको थिएँ। अब छोराको कुरा उठाउनु बित्तिकै एकदम भावुक भएँ म। मैले ल्याउन चाहेको थिएँ तर मैले ल्याउन सकिनँ, एकदम माफी माग्न चाहन्छु। मेरो बाबुले हेरिरह होला सायद, उसले मिडियामा हेर्न सक्छ होइन, मम्मी उसले चिनिहाल्छ, हेर्न सक्छ, तर उसको फ्यामिलीले मलाई कुरा समेत गराएको छैन। अहिले 12 लगभग 13-14 महिना भइसक्यो, मैले उसको नाक मुख पनि देख्न पाएको छैन र उसँग कन्ट्याक्ट पनि भएको छैन। मैले जिल्ला अदालत, उच्च अदालत दुइटैको फैसला मेरो पक्षमा हुँदा पनि मैले बाबु ल्याउन सकिनँ। त्यसमा चाहिँ एकदम दुखी छु। अझै पनि म हिम्मत हार्दिनँ, अझै पनि म यो बर्थडे सकिने बित्तिकै तुरुन्तै फैसला कार्यान्वयन गराइपाऊँ भनेर फेरि म उच्च अदालत अथवा जिल्ला अदालत, म जहाँ जुनसुकै ठाउँमा जानुपर्छ म जान तयार छु र मेरो बाबुलाई लिएर आउनेछु। र हजुरहरूले यसै गरी मसँगै इन्टरभ्यू लिनुहुनेछ। यो चाहिँ एकदमै सबैजनाले कुरेर बस्नु होला भन्न चाहन्छु। एक दिन अवश्य लिएर आउनेछु, किनकि मेरो छोरो हो, मैले जन्माएँ, हुर्काएँ, बढाएँ, त्यत्रो बनाएँ होइन, उनीहरूले छुटाएर छुट्दैन। म कुनै दिन अवश्य लिएर आउनेछु। गाउँमा छ बाबु होइन, अब म शारीरिक रूपमा अपाङ्ग, एकदम म गाउँ जानै सक्दिनँ, त्यो अवस्था आफ्नो ठाउँमा रह्यो होइन। त्यहीमाथि पनि अब तँलाई म बाबु दिन्न भनेर बारम्बार बाबुको बाबाले मलाई धम्की दिइरहनु भएको छ कि, त्यो कारणले नि मैले आज गएर लिएर आएँ, भोलि फेरि उहाँले गएर यहाँ आएर खोजेर लानुभयो भने त त्यो राम्रो भएन नि त। मैले कानुनी पक्षबाट कानुनले नै ल्याएर मेरो काखमा राखिदियोस्, मैले त्यो चाहिरहेको छु। त्यस कारणले अलिकति ढिला भएको छ। आमा हुँ होइन, बच्चा साथमा नहुँदाखेरि अलिकति भावुक भएँ। मैले जन्माएँ, हुर्काएँ, मलाई त बोल्न समेत दिँदैन, मेरो दिदीबहिनीलाई देला नि त त्यो पापी परिवारले दिँदैन।
मेरो छोरो तिमीहरूको के अधिकार छ भनेर केसमा हामीलाई हामीले गएर जबरजस्ती अर्काको छोराछोरी हामीले रोक्नु मिल्दैन। त्यो कानुनले त गर्न नसकेको कुरा हामी कानुन
ठिकै छ, म मेरो साथमा नभए पनि मेरो आशीर्वाद सधैँ उसलाई हुनेछ होइन। मैले सधैँ हर पल हर क्षण उसलाई सम्झिराखेको छु। आज यत्रो बर्थडेको दिन धेरैजना आउनु भएको छ, म खुसी छु। तर बाबुको नाम लिने बित्तिकै मलाई एकदम पीडा भयो। जसरी मेरो आँखामा आँसु दिएको छ नि त्यो परिवारले, एक दिन त्यो परिवारले नै मभन्दा बढी रुनुपर्छ। यो चाहिँ मैले यहीँदेखि भनेँ। अब त्यो मैले कसरी भन्नु भाइ, तपाईँहरू मिडियाहरूले नि सपोर्ट गरेर अथवा घरमै गएर त्यहाँ पनि कुरा गरेर मिडियाहरूले पनि ल्याउन सक्नुहुन्छ नि त। तपाईँहरूले पनि मेरो मात्रै इन्टरभ्यू लिएर मात्रै बस्ने होइन नि त।
हजुर।
मेरो बाबु कहाँ छ, कुन ठाउँमा छ, मेरो बाबुको बाबालाई घोग्राएर ल्याएर तैँले किन जन्म दिने आमालाई बच्चा दिन सकिनस् भनेर त्यो त भन्नु पनि मिडियाको पनि कर्तव्य हो नि त। मिडिया त्यताको कुरै नगर्नु भाइ प्लिज है।
अनि
अब मेरो बाबु आफ्नो ठाउँमा छ, म उसको आमा हुँ होइन, उसलाई मेरो माया लाग्छ, मलाई उसको माया लाग्छ। अब यो यति खुसीको माहौलमा एकदम पीडा भयो, बाबुको कुरा सोध्नुभयो होइन।
अर्को कुरा सोध्नु।
तपाईँहरूलाई पनि उत्सुक होला हुन त। अब जिल्ला अदालत अथवा उच्च अदालतबाट मुद्दा जितिसक्दा पनि छोरा किन साथमा भएन भन्ने यो तपाईँहरूको यो प्रश्न पनि स्वाभाविकै हो होइन। त्यसमा मैले अब के भन्न सक्दिनँ, अझै पनि म हिम्मत चाहिँ हार्दिनँ, एक दिन अवश्य ल्याउने छु।
रमाइलो माहौल छ आज होइन।
हजुर,
आज अलिकति स्याड पनि हुनुभयो छोरालाई सम्झेर। बुबा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तपाईँको आज जन्मदिन
सबैलाई थाहा भएकै कुरा हो होइन। बाबुको कारणले म धेरै भावुक हुन्छु, सबैजनालाई थाहा छ, किनकि जो पनि हुन्छ आमा भन्ने सानो कुरा होइन नि त होइन। म त आफ्नो यस्तो अवस्था हुँदाखेरि पनि मैले भोलिको मेरो सहारा हुन्छ भनेर 9-9 महिनासम्म गर्भमा लिएँ, जन्माएँ, हुर्काएँ होइन। अब साथमा नपाउँदा पीडा जसलाई पनि हुन्छ।
यो भिडियो मार्फत उहाँले हेर्दै हुनुहुन्छ भने केही भन्न चाहनुहुन्छ?
म केही भन्दिनँ, त्यो पापी परिवारलाई म केही पनि भन्दिनँ, मसँग शब्द पनि आउँदैन तिनीहरूलाई भन्नलाई। जस्ट मेरो बाबुलाई भन्न चाहन्छु, हिम्मत राख, हिम्मत गरेर बस, तिम्रो लागि म यहाँसम्म लड्दै यहाँसम्म आएको छु, अझै पनि एक दिन पक्कै मेरो काखमा ल्याउने छु, यति चाहिँ बाचा गर्न चाहेँ। यदि बाबुले कुनै दिन भिडियो क्लिक गरेर हेरेछ भने 01मा बाबुले एक मिस कल मात्रै हान्यो भने पनि मैले कन्ट्याक्ट गर्नेछु।
फेरि नम्बर दोहोऱ्याइदिनु न।
9841128601। बाबुलाई कण्ठ छैन, पहिला कण्ठ बनाएको थिएँ मैले, अब गाउँमा गयो 14-15 महिना भइसक्यो, बच्चा हो, नम्बर बिर्सिहाल्छ उसले। कुनै दिन उसको हातमा कसैको मोबाइल परेर उसले मलाई मिस कल मात्रै गर्यो भने पनि म कन्ट्याक्ट गरेर कुरा गर्नेछु। मैले कुरा गर्न पनि पाएको छैन, 14-15 महिना भइसक्यो, त्यसमा धेरै दुखी छु।
परिवारले कुरै गर्नु दिएन, कसरी तिमी गर्ने? मुद्दा गरेर त अहिले 2 वर्ष 3 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो बुवा।
अनि मुद्दा
बुबाले चाहिँ नातिलाई नदेख्नु भएको कति भयो?
भयो नि, अब जति चोरी नदेखायो त्यति नै भइसक्यो नि, त्योभन्दा अझ बढी भइसक्यो नि।
धेरै भयो नि।
त खेलिरहेका छन् उनीहरूको परिवारले भने, अनि हामीहरू त्यहाँ कोसित जाने, कोसित बोल्ने, कोसित कुरो गर्ने?
हजुर।
ज्वाइँलाई देख्दा त ज्वाइँ भागेर अब अर्कोबाट जानुहुन्छ, कसरी हामी जाने?
हाम्रो सामुख परेर ज्वाइँ पर्ने मान्छे त अब
म त 3-4 चोटि गइसकेको छु, भाग्नुहुन्छ उहाँले हाम्रो अनुहार
अब राम्रो काम गरेको भए उसले किन मुख लुकाएर भाग्नु पर्थ्यो होइन?
सामुख परेर आउँदैन।
नराम्रो काम गरे भएर ऊ भाग्दैछ, ठिकै छ, केही
हामीहरू यहाँ बसेर अहिले मुद्दा नचल्दा त एक मिनट पनि
ठिकै छ बुवा। जति गर्नु त्यो परिवारले जति गरेको छ नि आजसम्म, म आज मेरो बर्थडेको दिन तिनीहरूलाई सधैँ राम्रो होस् त्यही भन्न चाहन्छु।
होइन, जिल्ला अदालत त म पनि गएँ, मलाई चाहिँ तँ चाहिँ किन आइस पनि भनेको उसले।
जानु, खाना खानुभयो?
जिल्ला अदालतमा 4 चोटि गएँ, तँ चाहिँ किन आइस उसलाई उचाल्दै भनेर चाहिँ मलाई पनि उहाँले भन्नुभयो।
खाना खाएर जानु है। आफ्नो घर आफू बनाउन सक्दैन,
तपाईँ के कसरी जानुभएको थियो, के को सिलसिलामा जानुभएको थियो तपाईँ?
उसको साक्षी म बसेको थिएँ,
साँच्ची पक्न।
साक्षी बस्नुपर्छ नि त
साक्षी बक्स
तपाईँसँग कुराकानी भयो उहाँको?
त्यहाँ दुईजना।
कुराकानी त मसँग त धेरैचोटि भयो। उहाँको टार्गेट नै मै छु, तैँले नै मेरो घर बिगारे भन्नुहुन्छ उहाँले त डाइरेक्ट मलाई। उहाँले त मलाई झन् म अब उसलाई सपोर्ट गर्थेँ
ए
अर्काले बिगारेर बिग्रिन्छ त,
अरू कुनै धम्कीको त केही भन्नु भएन।
नै, अरू त्यस्तो त नै, उसलाई म सपोर्ट गर्छु नि त। अनि बहिनीलाई उचाल्ला अनि
बहिनीलाई सपोर्ट गर्नु स्वाभाविक हो।
गर्नु परेन भन्नु न।
उसको टार्गेट चाहिँ म त्यहाँबाट छु। म चाहिँ अब
केही फरक पर्दैन दिदी, त्यसले केही गर्न सक्दैन, डराउनु पनि पर्दैन, केही गर्न पनि सक्दैन।
जिल्ला अदालतमा त भना भनै पर्यो हाम्रो।
अब भन्दाखेरि मिडियाबाटै चाहिँ नि अलिकति पहल भयो भने कति छुटेको कति बच्चाहरू हराएको त मिडियाले नै खोजी गर्ने कार्यक्रम भएको भएर हामी मिडियाहरूसँगै बढी पहल गर्नुपर्छ।
हजुर, जिल्ला अदालतमा त मसँग त भना भनै पर्यो, ठुलै पर्यो।
अब मिडियाहरू नि हो, पहिला पहिला आउनुभयो, धेरै इन्टरभ्यूहरू लिनुभयो, त्यसपछि सेलाउनु भयो, तर यो काम हामीले गर्नै पर्छ है भनेर चाहिँ कोही पनि लागि पर्नु भएन। त्यसमा चाहिँ मिडियाप्रति पनि म एकदम दुःखी छु।
यो काम गर्दा चाहिँ हाम्रो अलिकति केही न केही एउटा चाहिँ सम्मानको काम हो भन्ने पनि सोच्नु पर्यो मिडियाले।
होइन, जे भए पनि अदालतबाट फैसला भइसकेपछि त्यो बाबुआमाको काखमा ल्याउनुको लागि हामीले पनि केही सपोर्ट गर्नुपर्छ भन्ने प्रति चाहिँ कसैको पनि भएन क्या।
भइसकेपछि गऱ्यो भने
इष्टमित्रहरू आउनु भएको, आज बहिनीको बर्थडे, बुवा आउनु भएको, हामी 6वटा दिदीबहिनी जम्मा भएको छौँ। धेरै धेरै सबैलाई शुभकामना छ। धेरै दर्शकहरूले हेरिरहनु भएको छ, सबैले सहयोग गरेर आज बर्थडे मनाएको छ।
तपाईँ ठुली दिदी, उहाँ कान्छी बहिनी है?
म ठुली दिदी, मेरो कान्छी बहिनी।
सानोमा कतिको खेलाउनु, बहिनीलाई खेलाउनु भयो होला नि त, काखमा लिनुभयो, माया गर्नुभयो।
सानोमा माया गरेरै अब यत्रो बनाएको
यहाँसम्म
कस्तो हुनुहुन्थ्यो
हो।
ल्याउन सफल भयो
सानोमा उहाँ? कस्तो हुनुहुन्थ्यो सानोमा?
सानोमा त हात टेकेर हिँड्ने, अब खुट्टा थिएन। 6 वर्ष भएपछि बुवाले बोकेर यता काठमाडौँ पिठ्युमा बोकेर लिएर आएर काठमाडौँ ल्याएर अनि त्यो फलामको खुट्टा हालेर अनि स्कुल पठाउनलाई अनि बिस्तारै अब यो काइली बहिनी साथी लाएर अनि स्कुल पठाउनु हुन्थ्यो।
सिधा हेर्नु नि नानी।
2 घन्टामा स्कुल पुगियो। बिहान 8 बजे यसलाई स्कुल पठाउने गरेको थियो, अरू 9 बजे जान्थ्यो। एक दिन खोलामा लडेर अनि बगाएछ, बगाएर खोलो तर्न नसकेर अनि भाइले काठमाडौँ ल्याएर राखेर पढाएको।
हो, त्यसपछि उहाँ काठमाडौँ आउनुभएको होइन? धन्यवाद छ यहाँलाई।
धन्यवाद।
यसपछि हाम्रो माइली दिदी को हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
जन्मदिनको शुभकामना दिन चाहन्छु धेरै धेरै, एकदमै धेरै शुभकामनाको गिफ्ट चाहिँ उसले छोरा पाओस् जति सक्दो चाँडो।
एकदम।
मैले अरू केही पनि दिन सक्दिनँ, शुभकामना त्यो नै हो।
सबभन्दा ठुलो मल
सबभन्दा ठुलो उसलाई चाहिएको छोरा, उसले जसरी पनि, म पनि एउटा आमा हो, मलाई छोराको जति चाह छ उसलाई पनि त्यति चाह छ, उसले छोरा पाओस्। अरू सबैले सहयोग गरिदिनु भएको छ, यहाँभन्दा नि बढी सहयोग गरिदिँदै जानु होला होइन। अब अरू त केही भन्न चाहन्न, यही भन्न चाहेँ मैले चाहिँ।
हस्, धन्यवाद। यस्तै गरी हाम्रो अर्को दिदी पनि आइदिनु होला।
साइली दिदी, साइली दिदी।
हजुर, साइली दिदी हुनुहुन्छ नि, तपाईँलाई कस्तो लागिरहेछ आज?
हजुर, एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागेको छ?
हजुर, बहिनीको जन्मदिन आज, शुभकामना।
के भन्न चाहनुहुन्छ?
सबैजना खुसी भइरहनु भएको छ। बहिनीले अब रुन मन लागेको कारणले हामीलाई पनि आँखाबाट आँसु आयो। ऊ पनि आमा, उसको बच्चा काखमा छैन आज। हामी कसैले पनि ल्याइदिन सकेनौँ। हजुरहरूले धेरै सहयोग गरिदिनु होला।
एकदम रमाइलो लागेको छ। आज बहिनीको जन्मदिनको दिन धेरै धेरै शुभकामना दिन चाहन्छु।
दिदीहरू सबै सँगै जाने हाम्रो दिदीहरू
अरू के भन्न चाहनुहुन्छ यहाँबाट? केही शुभकामना?
सबैले जाने दिदीहरू पनि हुनुहुन्छ।
यही नै हो, उहाँलाई उसलाई चाहिँ बहिनीलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु आज जन्मदिनको दिन यही भन्न चाहन्छु।
एकछिन वेट गर्नु।
कसलाई बढी मिस गर्नुभएको तपाईँले आज?
हजुर,
कसलाई धेरै सम्झिराख्नु भएको छ आज?
बहिनीलाई पनि सम्झिरहेको छु, छोरालाई पनि सम्झिरहेको छु।
छोरालाई सम्झिनु भएको छ। तपाईँको भेट चाहिँ कहिले भएको थियो छोरासँग लास्ट टाइम भएको थियो?
बहिनीको छोरासँग खासै भेट भएकै छैन,
छैन, 5-6 वर्ष भइसक्यो।
छैन, धेरै नै भयो।
धेरै भइसक्यो,
देखे नि चिन्दैन होला मेरो बाबुले, अब 5-6 वर्ष भइसक्यो।
6 वर्ष पनि बढी भइसक्यो होला, 6-7 वर्ष जस्तो भयो।
आमाले नचिन्ने बनाउन लागिसके त्यो पापी परिवारले। अब ठुलो मम्मीहरू झन्
आमालाई चाहिँ चिन्नु छोड्यो होला, अब हामीलाई कहाँबाट चिन्नु, हामी भने ठुलो मम्मीहरू कहाँबाट चिन्छ उसले।
म भइरह
फाइनली
काइली दिदी, स्वागत छ तपाईँलाई।
नमस्ते, म काइली दिदी सुभद्राको।
आज बहिनीको जन्मदिन कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ?
बहिनीको जन्मदिन आज खुसी लागिरहेछ, तर बहिनीले अहिले भर्खर छोरालाई सम्झेर रोए, मलाई पनि धेरै दुःख लाग्यो। नरहु, छोरो तिम्रै हो, अहिले सानो छ, ठुलो भएपछि एक दिन अवश्य, अहिले ल्याउनु सकेन भने पनि ठुलो भएपछि त उसले मेरो मोमो हो भनेर आउँछ, चिन्ता नलिऊ। जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद। र फाइनल्ली अब सुभद्राजी होइन, एकदम धेरै भावुक हुनुभएको छ। बुवाको थोरै विचार राखौँ। आज छोरीको जन्मदिन कस्तो लागिरहेछ बुवालाई?
मलाई नि अब राम्रै लागिरहेछ अहिलेसम्म। अब छोरीको बर्थडे भनेर थाहा पनि थिएन र मनाइएको पनि थिएन, अहिलेसम्म थाहा पनि थिएन, दुःख पीडितमा परिरहेको थिएँ अहिलेसम्म। रहेछ खानाको लागि बस्नको लागि अलिअलि सहारा भइरहेछ। अब ज्वाइँसित डिभोर्स भनेर मुद्दा गरे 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 अहिले 3 वर्ष 4 वर्षसम्म मुद्दा गर्दाखेरि बल्ल बल्ल फैसला भएको छ। फैसला भएको नि त्यसको फैसलाको प्रमाणित भेट्टाउन सकेका छैन अहिलेसम्म।
कार्यान्वयन भएको छैन।
त्यो कार्यान्वयन हुँदै होला। अब कुनै समयमा त्यो बच्चा आफूसित आउने वातावरण मिलाउनु तपाईँहरूको दायित्व हो। तपाईँहरू
अरू छोरीको तुलनामा उहाँले चाहिँ कतिकै दुःख भयो उहाँलाई, तपाईँले हुर्काउन पढाउन कतिको दुःख भयो?
ए हुर्काउन पढाउनको त त्यो बहिनी नगरौँ, 1 घन्टा लाग्छ मलाई त्यो कुरा भन्न। धेरै दुःख गरेर धेरै आपत गरेर मैले बोकेर स्कुल लिएर गएर दिनभरि स्कुलमा राखेर बेलुका 4 बजे छुट्टी भएपछि अनि लिएर आउने, बोकेर बोकेर लिएर जाने, हरेक गरेर यहाँ संस्था एउटा अपाङ्ग संस्थामा राखेर मैले बोकेर ल्याउन नसकेर बोकेर लिएर हिँड्ने गरिरहेको थिएँ पहिला सानो छँदा।
बेलुका लिएर आउने।
अब ठुलो हुँदै आएपछि आफू नि बर्कत घट्दै आयो, ठुलो भएपछि बोक्न सकिएन।
हजुर
बोक्न नसकेपछि त अब के उपाय गर्ने त मैले भनेर 7 दिन 10 दिनमा सँगै ल्याइरहनु परेको थियो हस्पिटल। अब मैले बोकेर ल्याउन सक्दिनँ, गाडी हिँड्दैन, गाडी आउँदैन, गाडीको बाटो छैन, बोकेर पैदलले हिँडेर त मैले कसरी।
हजुर हजुर। कति स्कुल कति टाढो थियो?
हजुर,
स्कुल कति टाढो थियो स्कुल चाहिँ घरदेखि?
स्कुल 2 घन्टा लाग्थ्यो मेरो घरबाट जान,
2 घन्टा लाग्थ्यो है।
मलाई चाहिँ 2 घन्टा लाग्थ्यो, बुवाहरूलाई त लाग्दैन थियो, म त हिँड्न नसक्ने भएर।
हामीलाई त 1 घन्टा लाग्थ्यो। ऊ हिँड्न नसक्ने कारणबाट 2 घन्टा लाएर स्कुल लगाएर 3 कक्षासम्म गाउँमा पढाएर अनि त्यहाँ माथि पनि मैले बिचबिचमा बोकेर हस्पिटल ल्याइरहेको थिएँ। त्यो उपाय नलाएर अनि कुनै संस्था एउटा हेरेर संस्थामा ल्याएर इन्द्रनारायण मानन्धरका
कति कक्षासम्म पढाइदिनु भयो दिदीलाई?
इन्द्रनारायण मानन्धर सर हुनुहुन्थ्यो, श्री अपाङ्ग असहाय सेवा सङ्घमा बसेर पढेको मैले 3 देखि 12सम्म पढेँ।
त्यसमा चाहिँ सर हुनुहुन्थ्यो,
12सम्म पढाउनु।
त्यहाँ पढेर अब छोरो पनि काठमाडौँतिरै बसेको थियो, उसले पनि सपोर्ट गर्यो। अब त्यहाँ
6 जना छोरी कतिजना छोरा?
हजुर छोरो
6 जना छोरी कतिजना छोरा? ए छोरा एउटा मात्रै है।
एउटा मात्रै थियो।
सोध्नु।
अब ऊ पनि अब काठमाडौँतिरै व्यवसाय गरेर बसिरहेको थियो र अब साथी पनि भयो। अब एक्लै मैले बोकेर ल्याउन पनि सकिनँ भनेर अनि काठमाडौँ ल्याएर पढाएर हुर्काएर बढाएपछि अनि त्यही सिलसिलामा अनि ज्वाइँसित सम्पर्क भएर यिनीहरूको मन्जुरी भएछ र अनि बिहे गर्ने सिलसिलामा अघि बढ्दाखेरि मैले यो अपाङ्ग केटी बिहे गर्न हुँदैन, नगर, तिम्रो जिन्दगी खराब हुन्छ, तिमी सपाङ्ग केटो छौ, तिमीलाई त कुनै घरमा मान्छेले पनि तिमीलाई छोरी दिन सक्छ, तर मेरो छोरी बिहे नगर, तिमी सपाङ्ग मान्छेले अपाङ्ग छोरी किन बिहे गर्छौ, तिमीलाई यो भारी हुन्छ भन्दाखेरि मलाई करोडौँको आम्दानी होस् मलाई चाहिँदैन, मलाई यही भए हुन्छ भनेर ऊ बेला जबरजस्ती साथ एक्लै निर्णय गरेर बिहे गरेँ।
हजुर
अहिले बच्चा जन्मिएपछि अब किन भयो के भयो त्यो म जान्दिनँ, उनीहरूको बिछोड भएर अब अहिले मुद्दा खेलिरहेको छन्। अपाङ्ग केटीसित मुद्दा खेलेर कत्रो बढाइ होला।
हजुर
धर्म गर्न भनेर मैले यो अपाङ्गको सेवा गर्न खोजेको मैले भन्थेँ, यही रहेछ सेवा। ए अब सम्पत्ति चाहियो,
गाउँमा गएर हलो जोतो भने त खेत दिनुहुन्छ नि बुवा, त्यसलाई खान नपाएदेखि खेत त दिनुहुन्छ नि, गएर हलो जोतो छैन,
किन नदिनु, किन नदिनु, कति छ कति चाहिन्छ ल जग्गा जमिन म दिएर म चाहना गरिदिन्छु, छोरीले मात्रै उसले हिफाजतन गरेर पालोस्,
पाल्दैन बुवा अब त्यसले पाल्दैन।
सही सही हिसाब किताबबाट पालोस्, उसलाई खाना लाउन दुःख नपारोस्, उसलाई सम्पत्ति चाहिएछ गरेर खाने जमिन म दिन सक्छु, पैसा त मसित छैन के दिउँ, जमिन दिन सक्छु म, उही लगाएर राखिदिन सक्छु, जमिन दिन सक्छु, अब ऊ गरेर खा अन्त सबै चाहिएछ भने।
मसँग सम्पत्ति माग्छ बुवा, के दिने मैले?
होइन बुवा,
अहिले पनि उनका बहिनीहरू छन्, बिहे गरेर दिइरहेछन्, तिनै बहिनीहरू अपाङ्ग भएर अब ती ज्वाइँहरूले सम्पत्ति लिए भनेर छोडेर, बहिनीहरूलाई छोडेर सम्पत्ति लिए भन्न मायो भने उसले कति सम्पत्ति दिन सक्छ?
हजुर त्यसरी बिछोड गर्दाखेरि कति चित्त दुख्छ होला,
बुझ्दै बुझ्दैन, दुख्दै दुख्दैन चित्त।
दुख्छ होला।
त्यही चाहना म बोल्दैछु र म गर्दैछु। ल उसले सम्पत्ति चाहिएर त मै दिन्छु नि सम्पत्ति, किन दिनु? कति चाहिए, कति चाहिने हो, खेत चाहिए कि बारी चाहिन्छ कि दिएर गरी खानलाई म घर बनाइदिन्छु, लहर राखिदिन्छु, ल म दासी छोरी ल्याएर पालुन्, म दिन पनि तयार छु। यसले गलत गरेर चाहिँ यसको मिहिनेत परिश्रम बाडा यसले गलत गरेर ज्वाइँले बिछोड गरेर छ भने यसको पक्षमा यत्र मास जम्मा भएर शुभचिन्तकहरूले कसरी चाहिँ यो बर्थडे मनाउन आउन सक्नुहुन्छ, कसैले आशीर्वाद दिन सक्नुहुन्छ?
शुभचिन्तकहरू सपोर्ट हरेक किसिमले आफ्नो आफ्नो तर्फबाट सपोर्ट गर्ने। हजुर।
यो त सबैले बुझ्ने कुरा हो नि त, सबैले देख्ने कुरा हो, सबैले बुझेको कुरा हो।
उहाँको इमान्दारिता र उहाँ दुःखमा पर्नु भएको छ र उहाँ आफ्नो छोरोको मामला
इमान्दारी हो होइन र दुःखमा परे हो कि होइन, त्यो सबैले बुझेको कुरा हो। तर मैले मात्रै भन्न पर्ने कुरा केही होइन।
र भोलि यही ग्रुप
यही बालक बच्चालाई, बच्चा थियो त्यतिखेर, यस्तो बच्चालाई उसले जबरजस्ती सिधै बिहे गरे, उनीहरूको परिवारले शुद्ध नमानेर उसले एक्लै निर्णय गरेर बिहे गरेका मान्छे। सम्पत्ति चाहियो हो, कति सम्पत्ति पाउने हो उसले, यसलाई चाहिँ खाना लाउने के दिने हो र कहाँ राख्ने हो, कुन अवस्थामा राख्ने हो? आफ्नो परिवारले आफ्नो परिवारको बच्चा, आफ्नो नाति, आफ्नो छोरो बुहारी नातिसहित अब बेग्लै बेग्लै बनाएर तिनतिर बनाएर, छोरो एकतिर, बुहारी एकतिर, नाति एकतिर बनाउनु र एकै ठाउँमा पार्नमा त परिवारलाई पनि अलिकति चित्त दुखाइ छ कि, उनीहरूलाई खुसियाली मना हो कि, कस्तो संस्कारमा हुर्किया परिवार हो यो।
छोरालाई कुन कस्तो संस्कारमा हुर्किनु भएको परिवार हो,
आमाले बच्चा जसरी पनि पाउनै पर्छ मेरो लागि चाहिँ। अब परिवारले पनि त्यही सोचाइ लिनुपर्ने होला। हामीले के भनौँ,
आउँछ चाहियो भने जग्गा अब छ त्यही दिन्छु भन्नु बुवा।
भनिसकेँ।
भनिसक्नुभयो गोरु जोतेर खायो भने खेत दिनुहुन्छ बुवाले।
नदिने कुरै भएन नि, के चाहियो?
आओस् माग्नलाई, खानु पाइनँ भनेर आओस्, म नि 2-4 हजार दिएर पठाइदिन्छु बुवा, खानु पाइनँ भनेर आएर माग्यो भने।
ठिक छ, केही छैन।
त्यसै गरी हिम्मत गर्ने जानु, त्यसैमा म खुसी छु भन्नु बस।
त्यही हिक्मत गर्दै जानु, त्यसैमा खुसी छु म। ल म यसैमा आभारी छु। हजुरहरूले के गर्न सक्नुहुन्छ अब हुनेसम्म सक्ने सहयोग गरिदिनु होला। अहिलेसम्म जसले यो छोरीलाई सपोर्ट गर्नुभएको छ उहाँहरूले फेरि पनि सपोर्ट गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु।
आज मेरो जन्मदिन, मलाई जन्मदिनमा शुभकामना दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आउनुभयो, उहाँहरू पनि कति व्यस्तता थियो होला, व्यस्तताको बावजुद पनि यहाँसम्म आएर मलाई आशीर्वाद दिनुभयो। उहाँहरू सबैलाई मनमुटुदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडिया कर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले आजसम्म मलाई सपोर्ट गर्नुभयो सबैलाई विशेष धन्यवाद दिन चाहन्छु, यही भन्छु।
हस्, यहाँलाई फेरि पनि जन्मदिनको शुभकामना।